यो आकाशवाणी हो। अब रोशनी छेत्रीबाट समाचार सुन्नुहोस्। मुख्य समाचार। प्रधानमन्त्री नरेन्द्र मोदीले भन्नुभएको छ, भारत र अमेरिका बीचको व्यापार सम्झौताले वैश्विक व्यापार वार्ताप्रति सरकारको सुसंगत र सन्तुलित दृष्टिकोणलाई दर्शाएको छ। कैयन केन्द्रीय मन्त्रीहरूले भारत अमेरिका व्यापार सम्झौतालाई दुवै पक्षका लागि लाभदायक सौदा बताएका छन्। सम्झौतापछि सेन्सेक्समा 2000 भन्दा बढ़ीको वृद्धि। सर्वोच्च न्यायालयले भनेको छ, तकनिकी कम्पनी डेटाले साझाकरणको नाममा नागरिकहरूको निजताको अधिकारसित लापरवाही गर्न सक्दैन। केन्द्रीय रेल मन्त्री अश्विनी वैष्णवले महाराष्ट्रको पालघरमा Mumbai Ahmedabad high speed rail परियोजनाको दोस्रो सुरुङको सफल निर्माणको घोषणा गर्नुभएको छ। र महिला प्रिमियर लीग क्रिकेटमा आज साँझ बडोदरामा एलिमिनेटर राउण्डमा गुजरात जायन्ट्सको सामना दिल्ली क्यापिटलसित हुनेछ। अब समाचार विस्तारसित। प्रधानमन्त्री नरेन्द्र मोदीले भन्नुभएको छ, अमेरिकासित भारतको ऐतिहासिक व्यापार सम्झौता निरन्तर धैर्यताको परिणाम हो। आज संसदीय दलको बैठकमा एनडीए सांसदहरूलाई सम्बोधित गर्दै प्रधानमन्त्रीले भन्नुभयो, यो व्यापार सम्झौता एक अनुकूल आर्थिक वातावरण सृजना गरेको छ र वैश्विक व्यापार वार्ताप्रति सरकारको सुसंगत र सन्तुलित दृष्टिकोणलाई दर्शाएको छ। उहाँले भन्नुभयो, विपक्षीले ट्यारिफको आलोचना गरे तर सरकारले धैर्यता कायम राख्यो र यसको परिणाम अब स्पष्ट रूपमा देखिन थालेको छ। प्रधानमन्त्रीले विश्व व्यवस्था परिवर्तन हुँदै गएको र यो भारततर्फ बढ़दो रूपमा झुकाव रहेको बताउनुभयो। प्रधानमन्त्री मोदीले भन्नुभएको छ, अब मेड इन इण्डिया उत्पादहरूमा अमेरिकाको ट्यारिफ घटेर 18% हुनेछ। उहाँले अमेरिकाका राष्ट्रपति डोनाल्ड ट्रम्पसित वार्तालापपछि सोसियल मीडिया पोस्टमा यो घोषणा गर्नुभएको हो। प्रधानमन्त्रीले आफ्नो मित्र राष्ट्रपति ट्रम्पसित कुरा गर्न पाउँदा उहाँलाई खुशी लागेको बताउनुभयो। उहाँले भन्नुभयो, जब विश्वका दुई ठूला अर्थव्यवस्था र दुई प्रमुख लोकतन्त्र मिलेर काम गर्छन्, यसले जनतालाई फाइदा पुर्याउँछ र पारस्परिक रूपमा लाभदायक सहयोगका लागि अपार अवसरहरू उत्पन्न हुँदछ। एनडीए सांसदहरूले आज संसद भवन परिसरमा संसदीय दलको बैठक अवधि भारत अमेरिकाको ऐतिहासिक व्यापार सम्झौताको लागि प्रधानमन्त्री नरेन्द्र मोदीलाई बधाई दिनुभयो। बैठकपछि संवाददाताहरूसितको कुराकानीमा संसदीय मामिला मन्त्री किरेन रिजिजुले भन्नुभयो, अमेरिकासित व्यापार सम्झौतामा हस्ताक्षर भएको एक सातापछि यो सम्झौता भएको हो। उहाँले भन्नुभयो, प्रधानमन्त्री मोदीको नेतृत्वमा सबै विकसित देशहरू भारतसित समन्वय गरेर काम गर्न चाहन्छन्। श्री रिजिजुले हालसम्म 39 देशका साथ मुक्त व्यापार सम्झौतामा हस्ताक्षर भइसकेको बताउनुभयो।
39 डेवलप कंट्रीज के साथ जो डील हुए हैं, वो इस चीज को दर्शाता है कि प्रधानमंत्री जी के नेतृत्व में आज जो डेवलप्ड कंट्रीज है, सब लोग भारत के साथ तालमेल करके एक साथ काम करना चाहते हैं, पार्टनरशिप में काम करना चाहते हैं। इससे हमारे आम लोगों का जिंदगी में बहुत फायदा होने वाला है।
एनडीए संसदीय दलको बैठकमा भारतीय जनता पार्टीका नवनिर्वाचित राष्ट्रिय अध्यक्ष नितिन नवीनलाई पनि सम्मानित गरियो। बैठकमा केन्द्रीय मन्त्री अमित शाह, राजनाथ सिंह, जेपी नड्डा, अश्विनी वैष्णव, भूपेन्द्र यादव, लोक जनशक्ति पार्टीका सांसद चिराग पासवान, अल इण्डिया अन्ना डीएमके सांसद एम थम्बी दुरई, राष्ट्रवादी कंग्रेस पार्टीका सांसद प्रफुल्ल पटेल, अपना दल एसकी सांसद अनुप्रिया पटेल लगायत अन्य एनडीए सांसदहरू उपस्थित थिए। सूचना तथा प्रसारण मन्त्री अश्विनी वैष्णवले भारत अमेरिका सम्झौतालाई पारस्परिक लाभको सम्झौता बताउनु भएको छ। सोसियल मीडियामा एउटा पोस्टमा उहाँले भारत अनि अमेरिकासित शान्ति तथा विकासको लागि मिलेर काम गर्ने अपार क्षमता रहेको भन्नुभयो। श्री वैष्णवले भन्नुभयो, यस सम्झौताद्वारा दुवै देशका नागरिक अनि उद्योग जगतका मानिसहरू लाभान्वित हुनेछन्। केन्द्रीय महिला तथा बाल विकास मन्त्री अन्नपूर्ण देवीले भारत अमेरिका व्यापार सम्झौताको लागि प्रधानमन्त्री नरेन्द्र मोदी र अमेरिकाका राष्ट्रपति डोनाल्ड ट्रम्पलाई बधाई दिँदै यसलाई साझा समृद्धि र वैश्विक विश्वासको नयाँ अध्याय बताउनुभयो। उहाँले भन्नुभयो, यो सम्झौताले मेक इन इण्डिया पहलमा विश्वास, सहयोग र अन्तर्राष्ट्रिय विश्वासलाई मजबूत गर्नेछ र लगानी, नवाचार र रोजगारलाई बढ़ावा दिँदै एमएसएमई र महिला नेतृत्वको उद्यमहरूको लागि नयाँ वैश्विक बजार अवसरहरू खोल्नेछ।
रक्षा राज्यमन्त्री संजय सेठले पनि ऐतिहासिक सम्झौताको लागि दुवै देशको नेतृत्वलाई बधाई दिनुभएको छ। वाणिज्य तथा उद्योग मन्त्री पीयूष गोयलले यस ऐतिहासिक व्यापार सम्झौताको लागि प्रधानमन्त्री नरेन्द्र मोदी र अमेरिकाका राष्ट्रपति डोनाल्ड ट्रम्पका साथै दुवै देशका मानिसहरूलाई बधाई दिनुभएको छ। उहाँले भन्नुभयो, यो कदमले दुई समान विचारधारा भएका लोकतन्त्रहरूले साझा समृद्धिको लागि मिलेर काम गर्ने र निष्पक्ष व्यापारको खोजी गर्ने सम्भावनालाई दर्शाउँदछ। यो पहलले किसानहरू, सूक्ष्म लघु तथा मध्यम उद्यम कारोबारी र कुशल श्रमिकहरूलाई धेरै मदत गर्नेछ। श्री गोयलले सम्झौताले Make in India, Design in India र इनोभेट इन इण्डियाको माध्यमले अभूतपूर्व अवसरहरू खोल्ने बताउनुभयो। भारतीय निर्यात संगठनका महासंघ एफआईईओले भारत अमेरिका व्यापार सम्झौताको अन्तिम रूप दिएकोमा स्वागत गरेको छ। महासंघका अध्यक्ष एससी राहनले यसलाई भारतीय निर्यातकर्ताहरूका लागि एक ऐतिहासिक उपलब्धि बताउनुभयो। उहाँले भन्नुभयो, भारतीय उत्पादहरूमा शुल्क घटाएर 18% गरेनाले द्विपक्षीय व्यापार सम्बन्धलाई सुदृढ पार्ने दिशामा एक महत्वपूर्ण कदम मान्न सकिन्छ। समाचार आकाशवाणीबाट सुन्दै हुनुहुन्छ। ताजा समाचार जान्नका लागि सोशल मिडिया ह्यान्डल एक्समा @AIRNewsKarsiang अनि फेसबुकमा आकाशवाणी समाचार नेपालीलाई फलो गर्न सक्नुहुनेछ।
इस बार परीक्षा पे चर्चा का होगा एक नया रूप, जिसका सफर होगा दिल्ली, तमिलनाडु, आसाम, गुजरात से लेकर छत्तीसगढ़ तक। बच्चों तक पहुंचेंगे, उनकी कहानियों से जुड़ेंगे पीएम मोदी। हर बार की तरह होंगे ढेरों सवाल from the young bright minds of India, जिनके मिलेंगे सारे जवाब। परीक्षा पे चर्चा में बच्चे सिर्फ जवाब नहीं, भविष्य का भरोसा साथ ले जाते हैं। तो तैयार हो जाइए, जल्द आ रहा है परीक्षा पे चर्चा 2026।
अपराह्नको समाचारमा तपाईहरूलाई पुनः स्वागत छ। भारतीय उद्योग परिसंघ सीआईआईले भारत अमेरिका व्यापार सम्झौतालाई दुवै देशबीच रणनीतिक आर्थिक साझेदारीको दिशामा एक महत्वपूर्ण कदम बताएको छ। परिसंघका अध्यक्ष राजीव मेमानीले यस कदमद्वारा भारतीय उत्पादहरूको वैश्विक प्रतिस्पर्धा बढ़ने, विनिर्माण क्षेत्रमा वृद्धि हुने अनि रोजगार सृजन साथै सुदृढ आपूर्ति श्रृंखलाहरूको विकासलाई गति प्राप्त हुने बताउनुभयो। National Stock Exchange of India NSE का प्रबन्ध निदेशक तथा मुख्य कार्यकारी अधिकारी आशिष कुमार चौहानले भारत अमेरिका व्यापार सम्झौताको सराहना गर्दै यसलाई नवाचारको इन्जिन बताउनु भएको छ। नयाँ दिल्लीमा संवाददाताहरूसितको कुराकानीमा उहाँले यो सम्झौता प्रौद्योगिकी, श्रम र इलेक्ट्रोनिक निर्यातको क्षेत्रमा दुवै देशका लागि पारस्परिक रूपमा लाभदायक रहेको बताउनुभयो। एसोचेमले पनि भारत अमेरिका व्यापार सम्झौताद्वारा वैश्विक व्यापार नेतृत्वको एक नयाँ युगको शुरूआत भएको बताएको छ। संगठनका अध्यक्ष निर्मल के मिण्डाले आगामी 5 वर्षमा दुवै देशबीच द्विपक्षीय व्यापार 500 अर्ब डलरसम्म पुग्ने आशा रहेको बताएको छ। उहाँले भन्नुभयो, यस कदमले भारत अमेरिका बीच व्यापारिक गतिविधिहरूलाई अघिल्लो स्तरसम्म लैजाने मार्गलाई प्रशस्त पारेको छ। आज अपराह्नको कारोबारमा घरेलु शेयर बजारका प्रमुख सूचकांक सेन्सेक्स र निफ्टीमा तेजी देखिएको छ। यसमा लगभग 2.8% को बढ़त दर्ता गरियो। अन्तिम समाचारसम्म सेन्सेक्स 2301 अंकले बढेर 83,968मा पुगेको थियो भने निफ्टी 710 अंक बढेर 25,799मा कारोबार गरिरहेको थियो। लोकसभाको कार्यवाही विपक्षको हंगामाको कारण दिउँसो 3 बजेसम्म स्थगित गरिएको छ। पहिलो स्थगनपछि सदन अपराह्न 12 बजे शुरू भएको थियो भने विपक्षी दलहरूका नाराबाजी जारी रहेको कारण सदनलाई पुनः दिउँसो 2 बजेसम्मको लागि स्थगित गरिएको थियो। यसअघि बिहान 11 बजे सदनको कार्यवाही शुरू भएपछि लोकसभा अध्यक्ष ओम बिरलाले पूर्व सांसद स्वरूप सिंह हिरिया नाइकको निधनमाथि शोक व्यक्त गर्नुभयो। सदन दिवंगत नेताको सम्मानमा मौन पनि बस्यो। यसपछि लोकसभा अध्यक्षले प्रश्नकाल शुरू गर्नुभयो। केन्द्रीय गृह राज्य मन्त्री नित्यानन्द रोयले सीएपीएफ प्रशिक्षण संस्थानसित सम्बन्धित एउटा प्रश्नको उत्तर दिने प्रयास गर्नुभयो, तर विपक्षको हंगामाको कारण नित्यानन्द रोयले आफ्नो उत्तर पूरा गर्न सक्नु भएन। श्री बिरलाले विपक्षसित सदनलाई सुचारू रूपले चल्न दिने अपील गर्नुभएको थियो, तर विरोध जारी रहेको कारण उहाँले सदनको कार्यवाही दिउँसो 12 बजेसम्म स्थगित गरिएको घोषणा गर्नुभयो। गृह राज्य मन्त्री नित्यानन्द रायले बताउनु भएको छ कि हाल देशका विभिन्न क्षेत्रहरूमा 28 केन्द्रीय सशस्त्र पुलिस बल प्रशिक्षण केन्द्रहरू कार्यरत छन्। आज लोकसभामा एक प्रश्नको जवाफमा श्री रायले भन्नुभयो, यी केन्द्रहरूमा आधुनिक प्रविधिका साथ केन्द्रीय सशस्त्र पुलिस बलका जवानहरूलाई परम्परागत तरिकाले प्रशिक्षण दिँदैछ। राज्यसभामा सदनका नेता तथा केन्द्रीय मन्त्री जेपी नड्डाले भारत अमेरिका व्यापार सम्झौताको कारण माग गरेकोमा कंग्रेस लगायत विपक्षी दलको आलोचना गर्नुभएको छ। उहाँले सरकारले चाँडै सम्झौताको बारेमा पूर्ण जानकारी प्रदान गर्ने बताउनुभयो। सदनमा संक्षिप्त हस्तक्षेप गर्दै श्री नड्डाले भन्नुभयो, सम्बन्धित मन्त्रीहरूले सम्झौतासित सम्बन्धित सबै विवरण प्रस्तुत गर्नेछन् र सरकारले चाँडै नै यस मुद्दाको बारेमा स्वतः संज्ञान लिँदै बयान जारी गर्नेछ।
मैं सरकार की तरफ से आपको ये आश्वस्त करना चाहता हूं कि सरकार पूरी ट्रेड के बारे में, ऑल माइन्यूट डिटेल्स के बारे में सरकार आएगी और आपको बताएगी और कंसर्न मंत्री उसके बारे में चर्चा करेंगे। बहुत जल्द सरकार सुओ मोटो स्टेटमेंट देने वाली है और इस ट्रेड डील के बारे में विस्तृत रूप से चर्चा करने सरकार तैयार है।
संसदीय मामिला मन्त्री किरेन रिजिजुले लोकसभामा आज विपक्षका नेता राहुल गान्धीलाई राष्ट्रपतिको सम्बोधनबारे धन्यवाद प्रस्तावमाथिको चर्चा अवधि व्यवधान उत्पन्न गरेकोमा आलोचना गर्नुभएको छ। एनडीए संसदीय दलको बैठकपछि पत्रकारहरूसितको कुराकानीमा श्री रिजिजुले राहुल गान्धीको आचरणप्रति चिन्ता व्यक्त गर्दै सदनको कार्यवाही बाधित गर्नुहुँदैन भन्नुभयो।
लोकसभा राज्यसभा में इतना अच्छा चर्चा शुरू हुए, लेकिन एक सदस्य राहुल गांधी जी की वजह से लोकसभा का डिबेट रुक गया और मैं उम्मीद करता हूं आज सुधर जाएंगे। खुद तो ठीक से डिबेट में बात नहीं रखते, लेकिन दूसरों को नुकसान नहीं पहुंचाना चाहिए।
यो समाचार युट्युबमा @AIR Kurseong मार्फत पनि सुन्न सक्नुहुनेछ। रेल मन्त्री अश्विनी वैष्णवले आज महाराष्ट्रको पालघरमा Mumbai Ahmedabad high speed rail परियोजनाको दोस्रो सुरुङको सफलतापूर्वक निर्माणको घोषणा गर्नुभएको छ। यो देशको महत्वाकांक्षी बुलेट ट्रेन करिडोरमा एक महत्वपूर्ण उपलब्धि हो। यस अवसरमा बोल्दै श्री वैष्णवले द्रुत गतिमा काम गर्ने दलको प्रशंसा गर्नुभयो र भन्नुभयो, सम्पूर्ण विश्वले भारतको पहिलो हाई स्पीड रेल परियोजनालाई हेरिरहेको छ। एक महिनाभित्र पालघरमा दोस्रो पर्वतीय सुरुङ मार्ग निर्माण सम्पन्न भएको उहाँले बताउनु भएको छ।
टेक्नोलॉजी के माध्यम से कंस्ट्रक्शन टेक्नोलॉजी कई नए तरह की चीजें आई हैं और जो बड़ी बड़ी मशीनें हैं वो सारी भारत में बनी। सेकेंड माउंटेन टनल पालघर जिले में एक महीने के अंदर अंदर आज इसका ब्रेक थ्रू हुआ है। हाई स्पीड रेल का इस पहले प्रोजेक्ट में करीब 334 किलोमीटर का वायाडक्ट कंप्लीट हो गया है। 417 किलोमीटर के पियर्स बन चुके हैं। OHE मास्ट 5400 लग चुके हैं। स्टेशन सब जगह एडवांस स्टेज में है, ब्रिजेस एडवांस स्टेज में है।
सर्वोच्च न्यायालयले आज तकनिकी कम्पनीहरूले डेटा साझाकरणको नाममा नागरिकहरूको निजताको अधिकारसित लापरवाही गर्न नसक्ने बताएको छ। भारतीय प्रतिस्पर्धा आयोग सीसीआईको आदेश विरूद्ध मेटा अनि व्हाट्सएपका अपीलहरूको सुनवाई गर्दै सर्वोच्च न्यायालयले कड़ा शब्दमा आलोचना गरेको छ। आयोगले यी कम्पनीहरूको निजताको नीतिलाई लिएर 213 करोड़ रूपियाँ भन्दा बढ़ीको जरिवाना समेत लगाएको थियो। मुख्य न्यायाधीश सूर्यकान्त अनि न्यायमूर्ति जयमाल्य बागची तथा विपुल एम पञ्चोलीको पीठले आगामी 9 फरवरीको दिन अन्तरिम आदेश पारित गरिने बताएको छ। राष्ट्रपति द्रौपदी मुर्मुले आफ्नो उड़ीसा भ्रमणको दोस्रो दिन आज जाजपुर जिल्लामा देशको 18 शक्तिपीठहरूमध्ये एक मा बिरजा मन्दिरमा पूजा अर्चना गर्नुभयो। उहाँले मन्दिर परिसरमा रहेको पवित्र नाभिज्ञमा आफ्ना दिवंगत पुर्खालाई पिण्डदान पनि अर्पण गर्नुभयो। त्यसपछि राष्ट्रपति बालेश्वर प्रस्थान गर्नका साथै फकीर मोहन विश्वविद्यालयको 12औं दीक्षान्त समारोहमा सहभागी हुनुहुनेछ। महिला प्रिमियर लीग क्रिकेटमा आज साँझ 7:30 बजेदेखि बडोदरामा गुजरात जायन्ट्सको सामना दिल्ली क्यापिटलसित हुनेछ। यस म्याचको विजेता बिहिबार फाइनलमा रोयल च्यालेन्जर्स बेंगलुरूका साथ खेल्नेछ।
अब अन्तमा यस बुलेटिनका प्रमुख समाचार। प्रधानमन्त्री नरेन्द्र मोदीले भन्नुभएको छ, भारत र अमेरिका बीचको व्यापार सम्झौताले वैश्विक व्यापार वार्ताप्रति सरकारको सुसंगत र सन्तुलित दृष्टिकोणलाई दर्शाएको छ। कैयन केन्द्रीय मन्त्रीहरूले भारत अमेरिका व्यापार सम्झौतालाई दुवै पक्षका लागि लाभदायक सौदा बताएका छन्। सम्झौतापछि सेन्सेक्समा 2000 भन्दा बढ़ीको वृद्धि। सर्वोच्च न्यायालयले भनेको छ, तकनिकी कम्पनी डेटाले साझाकरणको नाममा नागरिकहरूको निजताको अधिकारसित लापरवाही गर्न सक्दैन। केन्द्रीय रेल मन्त्री अश्विनी वैष्णवले महाराष्ट्रको पालघरमा मुम्बई अहमदाबाद हाई स्पीड रेल परियोजनाको दोस्रो सुरुङको सफलताको निर्माणको घोषणा गर्नुभएको छ। र महिला प्रिमियर लीग क्रिकेटमा आज साँझ बडोदरामा एलिमिनेटर म्याचमा गुजरात जायन्ट्सको सामना दिल्ली क्यापिटलसित हुनेछ। समाचार पूरा भयो।